यो चाहिँ काठमाडौँको बागमती नदी गाइज है। पहिला लगभग 7 वर्ष अगाडि म यो बागमती नदी भनेपछि काठमाडौँमा बस्दाखेरि यो बागमती नदीको दुर्दशा यस्तो खतम थियो कि गाइज है, अब कुरै छोडिदिनुहोस्, त्यो भनेर साध्यै छैन। यो छेउछाउको एरियामा हिँड्दाखेरि गनाएर नाक समातेर हिँड्नुपर्ने अवस्था थियो भने हेर्नुहोस् अहिलेको बागमती नदी यति सफा राखेको छ, यति सफा छ है, मजासँग पानी बगिरहेको छ। ठाउँ ठाउँमा त्यो फोहोरहरू अझ काहीँ काहीँ रहेको छ। त्यो रहेको कारण कस्तो भन्नाले अब अहिले हेर्नुहोस् यहाँ यसरी चटपटी पसल पनि हुन्छ, व्यापार पनि हुन्छ मजासँग, यहाँ पार्किङ पनि छ। अहिले यसरी ठाउँ ठाउँमा यो फोहोर राख्ने ट्याक्क डिब्बाहरू राखिदिएको छ। अहिले यसरी हामी मजासँग खुल्ला मुखमा मास्क नलगाएर खुल्ला तरिकाले हिँड्न सकिएको छ क्या। पहिला चाहिँ यस्तो थियो न गाइस, यहाँ मुखमा मास्क लाउनु पर्ने, अझ त्यो मास्क भएन भनेर दुईवटा मास्क लाएर हिँड्नुपर्ने अवस्था त्यस्तो थियो बागमती नदीको पहिलाको दुर्दशा। भने चाहिँ अहिले हेर्नुहोस् त, अहिले कति राम्रो छ, कति सफा छ हेर्नुहोस् त, मजासँग सरर पानी बगिरहेछ। यसरी मान्छेहरू आएर काठमाडौँ ट्याक्क छेउछाउमा बसेर मजासँग पार्किङको सिस्टम छ। हेर्नुहोस् यो अहिले यो यस्तो खालको बनाएको छ। यो पनि यो पहिला थियो होला, सायद थियो होला, तर त्यहाँ मान्छेले सदुपयोग गर्न जानेनन्, किनभने नियमै त्यस्तै भयो, रुल नै त्यस्तै भयो, कसैले फलो गरेन। तर अहिले चाहिँ नयाँ सिस्टममा जोस राम्रो भएर छ, परिवर्तन भएर छ, खुसी लाग्यो। काठमाडौँ 7 वर्षपछिको काठमाडौँको यात्रामा यत्तिको परिवर्तन देख्नु पनि एकदमै राम्रो हो। आफ्नो देशमा, आफ्नो ठाउँमा, आफ्नो राजधानी यत्तिको सफा सुग्घर हुनु भनेको पनि एकदमै राम्रो पक्ष हो, यसलाई सकारात्मक पक्ष भन्नुपर्छ। अब बालेन सिटी सहर भन्छ, पहिला चाहिँ अरू भन्थे, अब अहिले बालेन सिटी सहर भन्छ, किनभने बालेन जब मेयर भइसके त्यसभन्दा पछिको परिवर्तन हो नि त, त्यही भएर सबैले बालेन सिटी सहर भन्ने गरेको छन्। अब एकदम खुसी लाग्यो, राम्रो लाग्यो गाई चाहिँ। यो पहिला त्यस्तो थियो भने यसको हविगत अहिले हेर्नुहोस्, यो सडकको छेउ हो, यहाँ मजासँग चाइनिज दुबो रोपिएको छ, यसरी हल्का रसीले भए पनि यसलाई सुरक्षित गरिएको छ। यहाँ के लेखेको छ त, दुबोमा नटेकौँ नबसौँ र दुबोको संरक्षण गरौँ भनेर एउटा सानो स्टिकर पनि टाँसिदिएको छ, किनभने सबै पढे लेखेको मान्छेहरू छ, उनीहरूको लागि बुझ्नको लागि यो धेरै काफी छ। ए यहाँ पनि यसरी व्यवस्थित गरिएको छ। यो भनेको परिवर्तन, परिवर्तन तपाईँ म मात्रै नभएर एउटा लिडरसिप गर्ने व्यक्तिले पनि नयाँ सोच नयाँ विचारहरू ल्यायो भने नेपालमा नहुने केही छैन। सानो देश नेपाल, वीरताको देश नेपाल, तर यहाँ अहिले जुन हाम्रा नेताहरू छन्, जुन अग्रज छन्, जुन लिडरसिप गरेका राष्ट्रको लिडरसिप गरेका व्यक्तिहरू छन्, उनीहरूसँग केही कुरा नयाँ दिमागमा नभएर बल्ल हाम्रो देश पछाडि परेको, हाम्रो देश सफा सुग्घर हुन नसकेको, हाम्रो देशको अलिकति अस्तित्व पछाडि परेको जस्तो फिल अहिलेको हामी युवाहरूलाई लागेको छ है। त्यसैले गर्दा पनि अब संरक्षण प्लस अनि यो नेतृत्व गर्ने मान्छेहरूको विचारमा केही कुरा नयाँहरू छ भने नयाँ जसरी नयाँ विचार अनि नयाँ योजनासँग अगाडि बढ्ने हो भने हामी पनि अरूभन्दा कम छैनौँ र कम हुने पनि छैनौँ भन्ने मैले यो अहिलेको यो एकदमै कम छ। सर र पानी बगेको छ, त्यतिखेर यहाँ पानी देखिन्थेन, ढुङ्गै ढुङ्गा मात्रै देखिन्थ्यो, पुरै माथि माटो थुप्रिएको हुन्थ्यो, माटोमाथि पनि पुरा त्यो फोहोरहरू है कच्याङ कुचुङ के के थियो के के थियो थुप्रिएको थियो भने अहिले यति सफा छ, मजासँग पानी सर बगिरहेछ, पानीले खेल्न पाएछ। अनि अझै पनि मान्छेहरूले अहिले ठ्याक्कै मैले यो भिडियो बनाउँदै हिँड्दाखेरि एउटा महिलाले माथिबाट पुलबाट एउटा फोहोर त्यहाँ पानीमा खसाल्यो क्या, मैले देखिरहेको छु क्या। त्यस्तो खसालेको मान्छेलाई वरिपरि देख्ने मान्छेलाई ल पुरस्कारको व्यवस्था, जसले भन्छ त्यसलाई चाहिँ पुरस्कारको व्यवस्था, जसले खसाल्छ त्यसलाई चाहिँ कारवाही भनेर त्यो सिस्टम एकदम विधिवत तरिकाले लागू गरिदिएको भए अझ पनि त्यहाँ केही सुधार आउँथ्यो होला जस्तो लाग्यो। हेर्नुहोस् अहिले मान्छेहरू यसरी मजासँग पार्कमा बसिरहेछन्, हिँडिरहेछन्, कसैले मुखमा मास्क लाउनु पर्दैन होइन, आनन्दसँग हिँड्नुपर्छ। पहिला चाहिँ यहाँ त्यस्तो बस्ने वातावरण नै थिएन क्या, म स्वयं आफैलाई थाहा छ क्या, मैले थाहा भएर नै यो भिडियो बनाएको छु गाइस, थाहा भएर नै मैले भनेको, यो कसैको देखावटी, कसैको सुनावटी, कसैको मिडियाबाट पाएर मैले त्यसलाई कपी सेयर गरेको होइन, मलाई आफैलाई नै थाहा छ कस्तो थियो यहाँको पहिलाको हविगत र अहिलेको बनाएको, अहिले बनाएको कस्तो छ भन्ने कुरा मैले बुझेर, मैले थाहा पाएर, मैले आफ्नै आँखाले देखेर मैले त्यो भिडियो अहिले मैले बनाउन मन लागेर मैले यो भिडियो बनाएर तपाईँलाई प्रस्तुत गरेँ गाइस। साँच्चीकै काठमाडौँ यस्तो थियो त पहिला, र अथवा यो धोबी खोलाको अवस्था यस्तो थियो कि कस्तो छ थियो भन्ने कुरा तपाईँहरूलाई पनि थाहा छ राम्रोसँग।